एक्लोपन महसुस गऱ्यो भने यहाँ धेरैजना सुसाइड गरेर हुन्छन्, एक्लै रमाउनु पर्छ। त्यसैले मलाई मनपर्ने सफ्ट ड्रिङ्क चाहिँ यो जापान आएदेखि यो लास्ट नाइट काम गरिरहेको छु। त्यहाँ काममा मान्छे ढल्छन् पनि। यहाँ अब 2 बजिरहेको, रातिको 2 बजी कामबाट रिटर्न भइरहेको छु। Hello guys, welcome to my new vlog. आज चाहिँ डेली ब्लगको 5 दिन भयो। म सुतेर उठेँ, नाइट काम गरेर आएको थिएँ अघि, सुतेर उठेँ होइन। अब के खाने के कसो गर्ने हुन्छ गाइज। सो अब म रेडी हुन्छु, नुहाउनु जान्छु। काम छ फेरि, मेरो त कामै काम हो कि डेली काम, इसोगासी बिजी लाइफ। सो गाइज म नुहाएर रेडी भइसकेँ होइन। अब मैले हिँड्नुपर्ने हुन्छ। अब के गर्नु, कहिले काहीँ चाहिँ भोक, आज चाहिँ केही खाएको छैन, केही पनि पानी बाहेक केही खाएको छैन। अब यसरी गइरहेको छु काम। सुतेर उठेँ, अब अल्छी, अब खाना पनि बनाएन। अब नाइट काम गरेर पनि लास्ट शरीर थाकिन्छ होइन। अब यता काम भएपछि मात्र हो खाना, बिहान उठेर खानासाना बनाउनु टाइम हुने। अब आएर पकाएर खानुपर्ने हो राति। हेरौँ अब के हुन्छ। अब रुममेट भाइले बनाएर गयो भने ठिक हुन्छ, उसको नाइट काम हो नि त, अर्को काम हो, उसले बनायो गयो भने खाइन्छ। अब अहिले म अब त्यो पसलहरूबाट केही किनेर खान्छु गाइज। सो अब म निस्केँ गाइज। सो गाइज अब चाहिँ म काम निस्किनु पर्ने हुन्छ। अब साइकल यहाँ छ मेरो, मर्सडिज हो नि त मेरो त फेरि। अब के गर्नु, कहिलेकाहीँ भोकै पनि हिँड्नुपर्ने दिन आउँछ जीवनमा। अब विदेश भनेपछि त फेरि सजिलो छैन नि त, धेरै कुरा स्ट्रगल गर्नुपर्छ, धेरै कुरा भोग्नुपर्छ, धेरै कुरा सहनुपर्छ। त्यसैले पो त्यसपछि पो सक्सेस भइन्छ। सो गाइज अब म निस्किन्छु। बाहिर यस्तो घाम, चर्को घाम लाग्यो, चर्को घाम, चर्को घाम। सो गाइज म कम्पनीमा पुगिसकेँ, फ्यामिली मार्ट। सो कम्पनीमा पुगिसकेँ गाइज। अब म यहाँ सामान किन्छु, यहाँ छ होइन। मलाई मनपर्ने सफ्ट ड्रिङ्क चाहिँ यो जापान आएदेखि यो पान, त्यसपछि अब पान किन्छु। पान भनेको पाउरोटी जस्तै हुन्छ। सो अब मलाई मनपर्नेवाला किन्छु नि। सो छैन त आज त, सक्यो क्या हो, कुन किनौँ, छैन, यो किन्छु ल। सो गाइस यो किने, यहाँ रहेछ, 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 हत्ता, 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 हत्ता। सो गाइस यो किने, अब म पैसा तिर्न जान्छु यहाँ जापानिज केटीको। सो गाइस मैले सामान किनेर निस्किसकेँ, मलाई ढिलो पनि भइसक्यो होइन। अब गएर बाटोमा खाने हो। सो अब म निस्किन्छु गाइज। सो गाइज अब म चाहिँ यहाँ खान्छु होइन। कस्तो हतार हतारमा आएको। सो अब यहाँ खान्छु गाइज। आज एक्लै छु, ढिला पनि निस्केको छु। अरू दिन साथीहरू हुन्थ्यो, छिटो जानुपर्ने हुन्छ, अलरेडी ढिला भइसकेको छ। केही नखाएर त जान सकिँदैन। लास्ट नाइट काम गरिरहेको छु, त्यहाँ काममा मान्छे ढल्छन् पनि। सो अब केही त खाएर जानुपर्ने हुन्छ। सो म खाना गइरहेको छु। जापानमा चाहिँ एक्लोपन महसुस गर्नु हुँदैन। एक्लोपन महसुस गऱ्यो भने यहाँ धेरैजना सुसाइड गरेर हुन्छन्, एक्लै रमाउनु पर्छ। त्यसैले आफूलाई धेरै माया गर्नुपर्छ, अनि आफूलाई जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा फोकस गर्नुपर्छ। अनि जो जो धेरै मिल्छ त्योसँग धेरै कन्ट्याक्ट हुनुपर्छ, सर्कल सानो बनाउनु पर्यो नि, राम्रो बनाउनुपर्छ। सो गाइज म खाँदैछु, छिटो खाएर म निस्किन्छु यहाँदेखि, ढिलो आउँछ मलाई। सो गाइज मैले खाएर निस्किसकेँ, अनि प्लास्टिक चाहिँ त्यो फोहोर प्लास्टिक चाहिँ ब्यागमा हालेको छु, त्यो अब डस्टबिनमा फाल्नुपर्ने हुन्छ भेटेपछि बाटोमा। सो अब म निस्किन्छु गाइज, मलाई हतार पनि भइसक्यो, हतार भन्दा पनि ढिलो पनि भइसक्यो। सो गाइज अब कामबाट निस्केपछि देखाउँछु ल, बाई। गइसक्यो। सो गाइज लास्ट गर्मी छ, लास्ट साइकल यसरी हाँक्यो, हाँक्दाखेरि पनि लास्ट गर्मी भइरह। यहाँ खोला छ, खोलाको छेउछेउमा जाँदैछु। अब नेपालमा भए भए यो खोलाको छेउछेउमा सुकुम्बासीहरू हुन्थ्यो, अनि हामी सुकुम्बासी हो भन्थ्यो। यहाँ खोलाको छेउछेउमा यस्तो छ गाइज, जापान हो यो सब। यहाँ साइकलमा त इन्ट्री हुन्छ, माथि गाडी, पुल त यहाँ छिनछिनमा हो, यो ट्रेन जाने पुल हो।
यहाँ ट्रेन भेट्ला अनि सिनेमेटिक भिडियो बनाउला भइरहेको थियो, भेटेन। सो गाइज, म यहाँ अब 2 बजिरह, रातिको 2 बजे कामबाट रिटर्न भइरहेको छु। सामान किने, अब के गर्नु, खाना बनाएको छ कि छैन भन्ने हुन्छ, तर तिर्खा पनि लागिरह। सफ्ट ड्रिङ्कहरू किने, अब गएर खानुपर्ने हुन्छ, पान किने। यस्तै छ दुनियाँ, बिजी छ लाइफ। Night. So guys, thank you for watching my video, vlog. अब see you on my next vlog. Bye bye guys, love you. Thank you for watching my vlog. म अब सुत्छु र भिडियो एडिट गर्छु। Bye bye guys.